ट्याक्कै हामीहरू आइपुग्यौँ है त। ट्याक्कै।
हेर्नुहुन्छ है यहाँबाट।
सबैजनाले हेर्नु होला, त्यहाँ राख्नु भएको कि।
यहाँ हाम्रो चाहिँ आज यहाँको हाम्रो चाबी दिनेवालाको चाहिँ केही काम आवश्यकता परेकोले गर्दाखेरि उहाँले चाबी राखिदिएर जानुभएछ र हाम्रो अध्यक्षजीले हाम्रो शुभ खबर शुभ साहित्यमा चाबी निकालेर हामीहरूलाई प्रदर्शन गर्दै हुनुहुन्छ। अब हामीहरूलाई दुई शब्द यहाँ के भनिदिनुहुन्छ भनेर हामीहरू खुसीको खबरमा के सुनाउनुहुन्छ हाम्रो अध्यक्षज्यूले हामीहरू।
आदरणीय बाबाआमा, दाजुभाइ, दिदीबहिनी र समस्त भक्तजन अर्थात् दिव्य मनहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको मिति 7 तारिक जुलाई 2025 तदनुसार असार महिनाको 23 गते 2082 सालको यो शुभ अवसरमा हामीले यो परियोजनामा काम गर्दै गर्दाखेरि अत्यन्त नजिक भएर दिव्य मनहरू जोडिनुभयो र हामी सबैलाई सहयोग पुर्याएर आज हामी यो घरको चाबी हात पार्न सफल भएका छौँ। र यो मैले यति भन्दै गर्दाखेरि हाम्रो यो परियोजना अल्बरी सिटीको न्यू साउथ वेल्स अल्बरी सिटीमा रहेको 73 वाटरसाइड ल्यान्ड एउटा घर र 11.9 हेक्टर जग्गा मन्दिरको परियोजनाका लागि हामीहरूले धेरै अगाडिदेखि कसरत गरेर आज हामीले यो मन्दिर हामीले आफ्नो बनाइसकेका छौँ र यो जग्गा बैदिक परिषद अस्ट्रेलियाको नाममा हामीहरूले लिन सफल भएका छौँ। त्यसैले गर्दाखेरि भक्त भागवतहरू जतिले पनि सहयोगी मनहरू अगाडि बढ्नुभयो, दाताहरू अगाडि आउनुभयो, यहाँहरूलाई बैदिक परिषद अस्ट्रेलिया आभार व्यक्त गर्दछ। र हामी यही क्रममा आग्रह गर्दछौँ कि सहयोगी मनहरू अगाडि जोडिरहनुहोला।
गुरुजीहरूलाई गर्नु न अब।
हामीले यसै गरेर हातेमालो गर्दै यो परियोजनालाई अगाडि बढाएर लान हामी पक्कै पनि सफल हुन्छौँ। यहाँहरू बिना हामी यो अवस्थासम्म आउन कुनै हालतमा पनि सक्ने थिएनौँ र पुनश्च बैदिक परिषद अस्ट्रेलिया सहयोगी मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछ। यसै क्रममा म यो मन्दिरको ढोका खोल्न गइरहेको छु।
खोल्दा गुरुजीहरूलाई पढ्न
कसले त्यहाँ स्वस्ति वाचन कसले गर्नुहुने?
अब म गुरुजीहरूलाई आग्रह गर्दछु स्वास्ति वाचनको लागि। मैले ढोका खोल्दै गर्दाखेरि गुरुजीहरूले स्वास्ति वाचन गरिदिनु हुन म आग्रह गर्दछु। यहाँ कोही पनि पण्डितजीहरू नभएको हुनाले गर्दाखेरि गुरुजीहरूलाई यो जुम मार्फत नै मङ्गलाचरण गरिदिनु हुन म आग्रह गर्दछु।
आइपुग्नु भएको छैन। अब
उहाँ भ्याउनुहुन्न अरे।
अहिले बुझेसम्म चाहिँ काम काममा हुनुहुँदो रहेछ सबैजना। अनि हजुरहरू हामी सबै जोडिँदाखेरि हजुरहरूले त्यतैबाट चाहिँ स्वस्ति वाचन अलिकति गरेर हजुर।
गुरुजी, मैले उहाँहरूलाई इन्फर्म गराएको छु, यो एपोइन्टमेन्टबाट भर्खर घर आएर आउनु भएको छ अरे, उहाँ आउँदिनँ
अरू त
एकछिन नभए पर्खिनु पऱ्यो, नभए एकछिन खनाल गुरुजी आउने भन्नुभएको थियो।
भन्नुभएको छ। नभए
हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
हुन्छ हजुर, हुन्छ हजुर हजुर।
हामी यहाँ प्रवेश गर्दैछौँ। यो मूल ढोकाबाट चाहिँ एउटा कोठामा हामी प्रवेश गरिसक्यौँ।
त्यसै गरेर हामी चाहिँ मूल बैठक कोठामा चाहिँ हामी प्रवेश गर्दैछौँ।
प्रवेश भइसक्यो। हाम्रो प्रेसिडेन्टले ढोका खोलेर भित्र प्रवेश लिइसक्नुभयो। यहाँ दाहरू हुनुहुन्छ, प्रेसिडेन्ट साहब हुनुहुन्छ। हजुर,
हामी त्यसै गरेर मूल बैठक कोठामा
पुत्रासो यत पितरो भवन्ति मानो मध्याजी निखताय कन्तो आदितिदेौरदितिरन्।
अहिले हामी मेन बैठक कोठातिर लाग्दैछौँ अनि
हामी यहाँ बैठक कोठामा चाहिँ प्रवेश गरेका छौँ। त्यसै गरेर हामी किचनतर्फ लाग्दैछौँ। यो भयो मूल बैठक कोठा। यस पश्चात हामी किचनतिर लाग्दैछौँ।
किचन।
अब अर्को कोठा, अर्को ढोका यता।
यो रहेछ किचनको कोठा र यहाँ चाहिँ यो घरभित्र हामीहरूलाई राखिदिएको रहेछ यहाँका घरमा चाहिने सामानहरू र केही मात्रामा चाबीका अरू वस्तुगत चिजहरू हामीहरूलाई जति पनि आवश्यकता पर्छ यो कोठाभित्र चाहिँ यहाँ किचन पाकघरभित्र राखिदिएको हामीहरूले प्राप्त गऱ्यौँ।
हाम्रो अध्यक्षजीले यहाँ घरको भित्रै
यो किचनको चाहिँ अवलोकन यहाँहरूलाई गराउँदैछौँ। हामी पाकघरको अवलोकन गराउँदैछौँ, यहाँहरूले चाहिँ अवलोकन गरिराख्नु भएको छ। त्यसै गरेर हामी यहाँ मेन पूजा कोठा, यहाँ हामीहरूको मन्दिरका लागि चाहिँ तयार गरिएको एउटा मन्दिर जस्तै चाहिँ बडा सजी सजावट गरेर चाहिँ तयार गरिएको एउटा चाहिँ कोठामा हामी यहाँ प्रवेश गऱ्यौँ।
हामी मेन रुमतिर प्रस्थान गर्दैछौँ अहिले भित्र।
यो मन्दिर कोठा भनेर हामीहरूले चाहिँ नामाकरण गरिसकेका छौँ।
यो चाहिँ हामीले अब
यो चाहिँ मुख्य पूजा कोठामा हामी प्रवेश गरेका छौँ।
हामीहरू सबै तपाईँहरूलाई कुना कुना पसेर देखाउँदैछौँ आजको हाम्रो।
त्यसै गरेर हामी अर्को कोठामा, अर्को यो शयन गर्ने एउटा कोठा रहेछ।
यता अर्को कोठा,
त्यो कोठामा चाहिँ अर्थात् अफिस कोठा भनेर यहाँ चाहिँ यो रहेछ।
अफिस कोठा,
हामी यहाँ चाहिँ प्रवेश गरेका छौँ। यहाँहरूले यो अफिस कोठाको अवलोकन गर्दै हुनुहुन्छ।
हामी अहिले अफिस कोठामा पुगेका छौँ।
अफिस कोठा छ
हाम्रा केही कोठाहरू बाँकी छन् हामी प्रवेश गर्न, त्यहाँ हामी फेरि चाहिँ प्रवेश गर्दैछौँ। यहाँहरूले अवलोकन गरिराख्नु भएको छ।
यतापट्टि। अलिक अँध्यारो छ अहिले यहाँ सबै पर्दा लगाएकोले गर्दाखेरि।
त्यसै गरेर यहाँ अर्को एउटा कोठा रहेछ,
यता अर्को एउटा कोठा छ, एउटा कोठा छ यहाँ।
यो शयन कक्ष भनौँ अर्थात् चाहिँ
सम्पूर्ण गुरुजीहरूमा धन्यवाद यो स्वस्ति वाचनका लागि।
यो कोठामा हामी चाहिँ प्रवेश गरेका छौँ।
यो भवन घर अलि ठुलै भएकाले गर्दा यो खोल्ने क्रम जारी नै छ। हजुरहरू हजुर हेर्दै प्लस त्यसमा केही वाचनहरू गर्न
ल यता
त्यसै गरेर
मिल्छ भने गरिरहँदा पनि हुन्छ। हामी आधी जति भागमा आइपुग्यौँ अहिले।
अर्को कोठामा हामीहरू प्रवेश गरेका छौँ। यो एउटा शयन कक्ष, अर्को पनि कोठा रहेछ।
अर्को सानो कोठा छ यहाँ।
हजुर हवस् त।
यहाँहरूले हेरिराख्नु भएको छ।
यता एउटा कोठा यो भयो
त्यसै गरेर
केशवजी हुनुहुन्न अहिले, 5
उहाँ काममा हुन्छ, 5 बजी मात्रै छुट्टी हुन्छ।
आज यो यता एउटा कोठा।
बजे मात्रै मिल्छ अरे उहाँको।
अब अर्को कोठा यो धेरै ठुलो भवन भएकोले गर्दाखेरि घुमफिरमा धेरै नै समय लाग्ने भएको छ।
प्रवेश गरेका छौँ।
हामी भोलि गर्ने हुन्छ यस
ल
यो अट्याच बाथरुम अर्थात् चाहिँ यहाँ सबै
हप्ता। उहाँ जोइन हुनुहुन्छ तर
ल यहाँ चाहिँ यहाँ के के छ यसो बताइदिनु,
कुराहरू चाहिँ यहाँ पर्याप्त भएको
हजुरले एक्सेप्ट गर्नुभयो
भित्रै गएर सरस्वती।
यो चाहिँ अट्याच बाथरुम रहेछ।
त्यो गर्न मिल्छ।
मिल्दैन
हजुर
अट्याच यो मास्टर बेडरुम भन्दा रहेछन् यहाँको
उहाँ जोइन हुनुहुन्छ अहिले कि काममा छ, त्यो इन्टरप्रेटर गर्नुहुन्छ
हजुर हजुर
अहिलेको भाषामा
होला, त्यही भएर उहाँ जोइन
हजुर
भन्नुपर्दाखेरि।
हुनुहुँदैन।
हजुर
यहाँ सबै कुराहरू चाहिँ विशेष गरेर जडी जडाउ यहाँ चाहिँ दुईतिरै ऐना भएको, अनि यसलाई चाहिँ हामीहरूले अफिस बनाएर चाहिँ विभिन्न फाइलहरू यहाँ चाहिँ हामीहरूले राखेर यसलाई चाहिँ समायोजन गर्न सक्ने यस्तो चाहिँ
हजुर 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 सुविधा सम्पन्न।
हो, यो बुढाकै हो, तर बुढाले यहाँबाट एड इन्टरप्रेटर
सुविधायुक्त कोठा रहेछ। यो एकदमै सबै कोठाहरू सुविधायुक्त छन्, तर त्यसमध्येमा पनि यो चाहिँ उपयुक्त एकदम हामीहरूलाई अफिस चलाउनको
हजुर
एउटा रिक्वेस्ट आएको छैन, आउनु भनेदेखि म एड गरिदिन्छु।
लागि बाथरुम टोयलेट यहाँ चाहिँ अट्याच भएको रहेछ।
अँ
र यो यहाँहरूले अवलोकन गरिराख्नु भएको छ।
रिक्वेस्ट गर्दिनँ, उहाँले आफै जोइन गर्दाखेरि स्वतः जोइन हुन्छ।
र यसलाई यति भन्दै यहाँहरूमा फेरि पनि आभार व्यक्त गर्दै, दिव्य मनहरूमा आभार व्यक्त गर्दै हामी समयमा फेरि
जोइन गर्नु भएको थियो
होइन, उहाँको कामको व्यस्तताले गर्दाखेरि होला सायद।
पनि चाहिँ यसै गरेर जोडिने प्रयास गर्छौँ। कुनै उपयुक्त समय निकालेर गुरुहरूले यसको समयलाई प्रबन्ध गरेर चाहिँ तिथिमिति तय गरेर धार्मिक हिसाबमा हामी चाहिँ यसको उद्घाटन गर्ने हामी चाहिँ जमर्को गर्दैछौँ।
धार्मिक हिसाबमा
गुरुहरू सबैको दिव्य मनहरूको सबैलाई चाहिँ हामी आग्रह गर्दै यही फेसबुक मार्फत यहाँहरू सबैलाई निमन्त्रणा पठाउँछौँ। हामीले यो सबै कुराहरू चाहिँ तिथिमिति तय गरिसकेपछि यहाँहरू सबैलाई जानकारी गराउँछौँ र सबैको संयुक्त उपस्थितिमा हामी यसको चाहिँ समुद्घाटन गर्ने प्रयास गरेका छौँ। र फेरि पनि यसै गरेर जोडिँदै रहनुहोस्, जोडिँदै गरेर हामी चाहिँ समय हातेमालो गर्दै अगाडि बढौँ र यो परियोजनालाई अगाडि बढाउनका लागि अरू धेरै कार्यक्रमहरू रहेका छन्। यहाँहरू सबैमा फेरि पनि हार्दिक हार्दिक नमन व्यक्त गर्दै यहाँहरूमा चाहिँ पुनश्च फेरि मैले यहाँबाट चाहिँ छुट्टी लिने अहिले चाहिँ जमर्को गरेँ। फेरि हामी पुनश्च भेट्नेछौँ, यहाँहरूलाई निमन्त्रणा पठाउनेछौँ। जोडिँदै गर्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
जय श्रीराम। यो एउटा कोठा।
यो चाबीहरू यिनीहरू चाहिँ हाम्रा तहमा राख्ने हो, अब यहाँ नछोडेको राम्रो।
यो चाहिँ हामीले पनि बोक्ने हो, यहाँ नछोड्नु, यो चाबी पनि बोक्नु।
अनि यो अगाडिको चाबी छैन जस्तो छ, यो लाग्दैन होला।
आज भक्तजनहरू यहाँ एकदम उत्साह खुसीका साथ जुट्नु भएको छ हेर्नको लागि। बाहिर भित्र सबैतिर भक्तजनहरूको पुरै यहाँ घुइँचो लागेको छ। उता गाडीहरू पार्किङ छन्, सबै आनन्दमय, आनन्दका साथ खुसी साथ सबै आएर यता भित्र बाहिर हेरिरहनु भएको छ है त। ल,